ओकल्न सक्ने अर्को सङ्घर्ष उठाउन सक्छौँ। आज यिनीहरूले जे सोचिरहेछन्, राज्यमा एउटा सरकार छ, एउटा सत्ता छ भन्ने जुन एउटा विषय बोलिरहेछन्, हामीले यहाँ डिक्लेयर गर्न चाहन्छौँ, राज्यमा यदि शोषणमा परेका कुनै पनि वर्गलाई एउटा राज्य सञ्चालन गर्ने एउटा शक्तिले, राज्यको त्यो शक्तिले न्याय दिँदैन भने न्याय दिन सक्ने धेरै शक्तिहरू हुन्छन्। नेपालमा पनि त्यो छन्, त्यो हामीले बिर्सिनु हुँदैन। त्यस कारणले गर्दाखेरि यो पत्रकार सम्मेलनबाट हामी यो कुरा डिक्लेयर गर्न चाहन्छौँ कि हामीले हाम्रो जीवनको बलिदान दिएर हामीले हाम्रो करियर आगो ओकल्न सक्ने र विस्फोट हुन सक्ने एउटा सङ्घर्षमा बदलिन सक्छ। त्यसका लागि हामी तयार छौँ र जुन षड्यन्त्र हामीलाई ढाल्न खोजिएको छ यो हामी ढल्ने होइन। यिनीहरूको अमन चयन नष्ट हुने गरी अर्को एउटा विस्फोट हुन सक्ने गरी एउटा तपाईँको यो सङ्घर्ष अगाडि लिएर जान सक्छौँ। यसका लागि पनि नेपालको दलाल राज्य सत्ता र नेपालका यी दलालहरू र यो षड्यन्त्र गर्ने माफियाहरू तयार भएर बसे हुन्छ। त्यही स्वरूप हामीहरूले हाम्रा कार्यक्रमहरू अगाडि ल्याउँदैछौँ। ती न्यायालयका कार्यक्रम पनि हुन सक्छन्। ती कार्यक्रमहरू तपाईँ हामीले नसोचेको शक्तिले यिनीहरूलाई धावा बोल्ने र यो षड्यन्त्रकारी शक्तिलाई, यी माफियालाई परास्त गर्न सक्ने सङ्घर्ष पनि हुनसक्छ। यो तपाईँहरूले क्लियरली भनिदिनु होला।